हामीले धेरै दिन अगाडिदेखिको हामीले गोर्खा नेसनल लिबरेसन फ्रन्ट सुभाषवादले हाम्रो मेम्बर अफ पार्लियामेन्ट राजु विष्टलाई भेट्ने झन्डै झन्डै महिना डेढ महिना अगाडिदेखिको ट्राई गरेको थियौँ उहाँलाई कतिवटा दार्जिलिङको विषयमा इम्पोर्टेन्ट कुरा गर्नुको लागि। तर उहाँको या फुर्सदले हो या उहाँले इग्नोर गर्नुभएको त्यो चाहिँ हामीले पनि थाहा पाएनौँ। तर फाइनल्ली हामीलाई लास्ट एउटा बाध्य बनियो कि हामीलाई उहाँलाई एउटा चिठी पत्राचार गर्ने। हाम्रो सुभाषवादले त के सोचेको थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई भेटेर नै दिनुपर्ने भन्ने सोचेको थियौँ। तर हामीले चाहिँ अब लास्टमा फाइनली गएर चाहिँ उहाँलाई पोस्टल एड्रेसमै, उहाँको सिलगढी पोस्टल एड्रेस रहेछ, त्यहीँनिर हामीले पोस्ट गरिदियौँ 2 दिन अगाडि। खासमा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो यो राजु विष्टसँग चाहिँ भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ दार्जिलिङको जति पनि हाम्रो पब्लिक प्रपर्टीहरू जुन चाहिँ थियो है, एउटा चाहिँ त्यो तपाईँको हाम्रो दार्जिलिङको प्रपर्टी तपाईँको हाम्रो प्यान्टल भिलेज जुन चाहिँ थियो, जुन चाहिँ 2007को आन्दोलनदेखिको गभर्मेन्ट अफ वेस्ट बेङ्गलको अन्डरटेकिङमा जुन चाहिँ थियो, त्यसलाई जुन चाहिँ 88को एकर्ड डिजिएस एकर्डमा हामीले जुन चाहिँ पब्लिकको प्रपर्टी भनेर चाहिँ पाएको थियौँ, त्यसलाई चाहिँ रिम्बर्स गभर्मेन्टलाई चाहिँ रिम्बर्स गरेर जाओस् भन्ने प्यान्टल भिलेज। अन्त त्यस्तै त हाम्रो अर्को थियो तपाईँको हाम्रो दार्जिलिङ बोर्डमा भएको जुन चाहिँ प्रपर्टी थियो, जुन चाहिँ प्रपर्टी चाहिँ तपाईँको पब्लिक प्रपर्टी, पब्लिक कन्भिनियन्स, पाहाडको लागि पब्लिक कन्भिनियन्सको लागि जो चाहिँ हाम्रो पाहाडमा दार्जिलिङको स्टुडेन्ट्सहरू भयो, बिमारीहरू गएर बस्ने जग्गा जुन चाहिँ थियो, त्यो जग्गा चाहिँ हाम्रो लास्ट तपाईँको यो जिटिए, तपाईँको जिटिएको हाम्रो मिस्टर अनित थापा हुनुहुन्थ्यो, उहाँले एउटा लिजमा दिनुभएको थियो उहाँ त्यहाँको ल्यान्ड, त्यहाँको त्यो 2 एकर्स ल्यान्ड दार्जिलिङ मोडको, त्यो पनि चाहिँ हाम्रो अब त्यो पनि एउटा पब्लिक प्रपर्टी हो, जुन चाहिँ पब्लिक प्रपर्टी चाहिँ तपाईँले पब्लिकलाई नै त्यसलाई चाहिँ दिनु पऱ्यो भनेर चाहिँ ल्याउनु पऱ्यो भनेर चाहिँ हामीले एउटा सोचेको थियौँ है। त्यसको जुन चाहिँ त्यो दार्जिलिङ मोडको जुन चाहिँ प्रपर्टी थियो, त्यो प्रपर्टीको मेन्टेनेन्सको लागि चाहिँ गभर्मेन्टले उहाँलाई चाहिँ 15 करोड रुपिस चाहिँ स्याङ्सन गरेको रहेछ है, 15को स्पेन्डिङ 15 करोड। तर फाइनली गएर चाहिँ यो एउटा उनीहरूले एउटा लिजमा दिएको रहेछ। लिजमा चाहिँ तपाईँको कति हो, 50 ल्याक्स है, 50 ल्याक्स नै हो, 50 ल्याक्सको लिजमा दिनुभएको रहेछ उहाँले है, एउटा पब्लिक प्रपर्टी। तर हाम्रो अल्टिमेटली भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ जति पनि पब्लिक प्रपर्टीहरू दार्जिलिङमा छ, जुन चाहिँ दार्जिलिङको प्रपर्टी हिल पाहाडको प्रपर्टी हो, जुन चाहिँ लिजमा दिएको जिटिएको अन्डरमा लिजमा दिएको थियो, जुन चाहिँ हामीले चाहिँ डिजिएस एक्ट 1988को एग्रिमेन्टको अनुसार हामीले जुन चाहिँ पाएको थियौँ पब्लिक प्रपर्टी, यो पब्लिक प्रपर्टीहरू चाहिँ सबैले हाम्रो पब्लिकमा चाहिँ फर्काइदियोस्, ल्याइदियोस् भनेर चाहिँ उहाँलाई हाम्रो राजु विष्टलाई चाहिँ हामीले एउटा ज्ञापन गरेको छौँ हो। त्यहाँदेखिको चाहिँ अर्को तपाईँको कतिवटा कुरा चाहिँ जस्तै भयो हाम्रो जुन चाहिँ लास्ट त्यो ममता गभर्मेन्टको टाइममा चाहिँ हामीले हाम्रो के भएको थियो भने नर्सिङको लागि चाहिँ जुन चाहिँ हामीले के यो बङ्गला ल्याङ्ग्वेज म्यान्डेटोरी भनेर जुन चाहिँ एउटा निक्लेको थियो, त्यसको लागि पनि हामीले चाहिँ यसलाई पनि खारिज गर्नुपर्छ भनेर चाहिँ हामीले चिठीपत्र चाहिँ हामीले राजु विष्टलाई चाहिँ गरेको छौँ है। अरू त हामीले यो जति पनि पब्लिक प्रपर्टी लिजमा थियो, त्यो लिजको प्रपर्टीहरू चाहिँ त्यो सबै नै वापस गर्ने, अब कतिवटा कुरो चाहिँ अब हामीलाई इम्पोज गरेको थियो लास्ट गभर्मेन्ट हुँदाखेरि, त्यसलाई पनि वापस लिने कुराहरू है, सबै कुराहरू चाहिँ हामीले राजु विष्टलाई उहाँलाई हामीले अवगत गराइदिइसकेको छौँ। तर हामीले चाहिँ उहाँलाई चाहिँ भर्बली भनेर चाहिँ भर्बली भेटेर चाहिँ भन्ने हामीले एउटा विचार गरेको थियौँ। तर उहाँलाई चाहिँ भेट्नु नपाएकोले कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई चिठीपत्र पठाउनु लाग्यौँ। तर नेक्स्ट अन्त हामीले चाहिँ अर्को चिठीपत्र गरेको छौँ थ्रु राजु विष्ट हामीले अमित शाहलाई पनि एउटा पत्राचार गरेको छौँ, जुन चाहिँ पत्राचार चाहिँ हाम्रो चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ सिक्स सेड्युलको विषयमा, हाम्रो होम मिनिस्टरलाई सिक्स सेड्युलको विषयमा जुन चाहिँ लास्ट तपाईँको सिक्स सेड्युलको विषयमा जुन चाहिँ बिल भएको थियो 2000 एमेन्डमेन्ट बिल भएको थियो 2007 पार्लियामेन्ट डिसेम्बर 2007मा, यो चिजलाई पनि पब्लिक इजमा चाहिँ हेरिदिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई पनि एउटा पत्राचार चाहिँ राखेको छौँ।
हजुर, यो जुन जुन पत्राचार राख्नु गरिरहनु भएको छ नि है, यसको रिप्लाई आउँछ, यसको पोजिटिभ केही आउँछ भन्ने कतिको आशावादी हुनुहुन्छ?
हजुर।
अब हामीले पत्राचार एज अ सिटिजन एउटा पोलिटिकल पार्टीको हिसाबमा हामीले पत्राचार त गरेको छौँ। पत्राचार एउटा एक्सपेक्टेसनमै बस्छ, हामी एक्सपेक्टेसनमै छौँ त्यसको पनि।
हजुर हजुर, जुन यो प्रपर्टीहरूको विषय लिएर जुन यो पत्रचार गर्नुभयो नि है, यो त पहिलाको गभर्मेन्टको टेन्युरमा हो नि है।
हजुर हजुर, हजुर, लास्ट गभर्मेन्टको टेन्युरमा।
हजुर, अब यो जुन नयाँ गभर्मेन्ट जुन चेन्ज भएको छ नि है, त्यसमा पनि जस्तो त्यो गभर्मेन्टलाई पनि तपाईँले पत्रचार गर्नुहुने?
अब उहाँलाई अब हामीले चाहिँ एउटा राजु विष्ट उहाँ चाहिँ हाम्रो एउटा मेम्बर अफ पार्लियामेन्ट भएको हेतुमा चाहिँ उहाँलाई चाहिँ हामीले एउटा चाहिँ ज्ञापन चाहिँ चढाइरहेको छौँ कि यो चिजहरू चाहिँ पब्लिक प्रपर्टीहरू जुन चाहिँ लिजमा छ त्यो लिज ल्यान्डहरू चाहिँ एउटा पब्लिक प्रपर्टी नै बसोस् भन्ने चाहिँ अब हामीले चाहन्छौँ।
सेड्युल चाहिँ अहिलेको स्थितिमा, अहिलेको टाइम्समा कतिको सिग्निफिकेन्ट र कतिको रेलिभेन्ट होला? किनभने अब केही न केही हुने चान्सेस छ है यो गभर्मेन्ट आए पश्चात है।
हजुर हजुर,
यो सिक्स सेड्युलको बारेमा अलिकति बताइदिनुहोस्, अहिलेको टाइम्समा चाहिँ कतिको रेलिभेन्ट र कतिको सिग्निफिकेन्ट छ?
हेर्नुहोस्, सबैले यो इन्डियन डेमोक्रेसीमा पब्लिक भोइसै हुनुपर्छ। हेर्नुहोस्, मेजोरिटीले सिक्स सेड्युल एक्सेप्ट गर्यो भने गभर्मेन्टले दिनु कर लाग्छ। यो कुरो पब्लिक भोइसै हुनुपर्छ। यो अब नेक्स्ट अब के भयो भन्दा यो सुवासवादले जुन चाहिँ त्यो सिक्स सेड्युलको विषयमा बोल्दै थियो, अहिले हेर्नुहोस् न सबैले नै हामी सिक्स सेड्युलको विषयमा नै बोल्दैछ। तर सिक्स सेड्युल हामीले सिक्स सेड्युलको अन्तर्गतै हामीले के भन्छ, हामीले उसलाई पनि हामीले गोर्खाल्यान्डलाई पनि हामीले उस गरेको छैनौँ, सिक्किम दार्जिलिङ एकीकरण। तर सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ भूमि चाहिँ आफ्नो बनाउन भन्ने चाहिँ हाम्रो विचार हो। त्यहाँदेखि भूमि आफ्नो भएपछि चाहिँ एकीकरण होस् या गोर्खाल्यान्ड होस्, त्यसमा हामीलाई उस छैन नि। पहिला चाहिँ भूमि चाहिँ बचाउँ भन्ने चाहिँ सिक्स सेड्युलको काम चाहिँ हामीले गर्दैछौँ अहिले।
तपाईँलाई यो सिक्स सेड्युल 11 जनजातिको चाहिँ तपाईँलाई कतिको उयो छ?
11 जनजातिको भन्नुभएको।
हजुर, तपाईँलाई यो डिमान्ड।
हेर्नुहोस्, हामीले 11 जनजाति त हामी त्यस्तो सोचेका छैनौँ। हामीले सिक्स सेड्युल मागेको इम्पोर्टेन्स चाहिँ कहाँ छ भन्दा 31को सेन्सेस, 31को सेन्सेसले सबैजना हामी हिल ट्राइब्स हो। सो हिल ट्राइब्सको अन्डरमै हामीले चाहिँ यो सिक्स सेड्युल माग्दैछौँ।
यो जुन तपाईँको सिक्स सेड्युलको यो मागको जुन यो जर्नी छ नि है, यो जर्नी अबको दिनमा उसो दिनमा कस्तो पाराले कस्तो प्लानिङ भएको छ तपाईँको?
हजुर, हेर्नुहोस्, अब जे नै भयो भने पब्लिक भोइस हेर्नुहोस्, पब्लिकले जागृत भएर बुझेन भने we can do helpless. पब्लिकले आउनुपर्छ। हेर्नुहोस्, यो पहिला पनि एकपल्ट विरोध भएको 2007मा, अब विरोध नहोस् सिक्स सेड्युलमाथि। सिक्स सेड्युललाई बुझौँ, सिक्स सेड्युल अन्डरस्ट्यान्डिङ गरौँ, बुझौँ के चाहिँ रहेछ होइन। त्यही हो, पब्लिकलाई चाहिँ हाम्रो त्यही भन्न चाहन्छौँ हामी।
हजुर, अनि एउटा अर्कै कुरा है, जस्तो भोलि एउटा र्याली डाकेको छ नि है, त्यो र्यालीमा तपाईँहरूको समूह सहभागिता हुन्छ कि हुँदैन?
हजुर, हामी जाँदैनौँ,
हजुर, अनि 15 अगस्तमा पनि एउटा र्याली डाकेको छ जेएनजीमा, त्यो पनि जानु है?
हामी जाँदैनौँ, हामी पब्लिक जाँदैनौँ। तपाईँ सोधिहाल्नुभयो र हामीले भनिदिइहाल्यौँ तपाईँलाई। हामीले त्यसमा किन भन्दाखेरि फर्स्ट कुरो चाहिँ हाम्रो हेर्नुहोस् डिमान्ड हाम्रो सिक्स सेड्युल हो, 9 तारिकको अब गोर्खाल्यान्डको विषयमा हो। हेर्नुहोस्, टोटली डिफ्रेन्ट हो डिमान्ड, इस्यु नै डिफ्रेन्ट हो। र 15 तारिकको हेर्नुहोस् विक्रम आदि राईको के को लागि गरेको त्यो चाहिँ we don't know, त्यसमा हामी क्लियरिफाई नै छैनौँ र त्यसमा हामी पार्टिसिपेट गर्ने त्यो कुरै आएन हामीले।
हुन्छ, धन्यवाद।